के तपाईलाई पनि फेसबुक, ट्विटर, इन्स्टाग्राम जस्ता साइटहरूमा पाई नेटवर्क यस्तो हो, यसरी माइन गर्नुहोस्, यसरी लाखौँ पैसा कमाउनुहोस् भन्ने जस्ता सवालहरू मेसेन्जरमा तपाईको इनबक्समा आइरहेका छन्? तपाई स्वयंलाई पनि यो पाई नेटवर्क के हो, यसबाट कसरी पैसा कमाउन सकिँदो रहेछ भन्ने जस्ता जिज्ञासाहरू तपाईको मनमा लागिरहेका छन्? यदि छन् भने र यसबारे तपाईलाई केही थाहा छैन भने यो भिडियो तपाईका लागि हो साथीहरू, कृपया अन्त्यसम्म हेर्नुहोला। नमस्ते साथीहरू, टेक्नो टिप्स नेपाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकनमा पनि प्रेस गरिदिनुहोला। यसले गर्दा आगामी दिनमा आउने हाम्रा यस्तै जानकारीमूलक भिडियोहरू सबैभन्दा पहिले तपाईसँग पुग्नेछन्। अब ढिलो नगरी साथीहरू भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। हामीले आज यस भिडियोमा पाई नेटवर्क के हो र यस सम्बन्धी विभिन्न जानकारीहरू तपाईलाई दिनेछौँ साथीहरू। पाई नेटवर्कमा जानुभन्दा पहिले थोरै बिटकोइन बारे केही चर्चा गरौँ साथीहरू। बिटकोइन भनेको एउटा डिजिटल करेन्सी हो अथवा क्रिप्टो करेन्सी पनि भनिन्छ यसलाई, जुन चाहिँ सन् 2008बाट स्थापना भएको हो। र यो बिटकोइन भन्नाले चाहिँ बिटकोइन अर्थात् क्रिप्टो करेन्सी, डिजिटल करेन्सी भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने त्यस्तो करेन्सी हो जसको चाहिँ कुनै पनि फिजिकल रूपमा अस्तित्व हुँदैन, भौतिक रूपमा अस्तित्व हुँदैन, तर यसको भ्यालु चाहिँ हुन्छ। यसरी पनि बुझ्न सकिन्छ कि यसलाई हामीले यदि बिटकोइनलाई पैसा समाए जसरी, नोट समाए जसरी हिँड्न हामी सक्दैनौँ, किनभने यसको संसारमा फिजिकल अस्तित्व भन्ने कुरा नै डिजिटल करेन्सी वा क्रिप्टो करेन्सीको हुँदैन, यिनीहरूको मात्रै भ्यालु हुन्छ। बिटकोइनको कुरा गर्नुपर्दा बिटकोइन 2008बाट स्थापना भएको हो। सन् 2008मा यसको भ्यालु $0 थियो। त्यस्तै गर्दै सन् 2010मा आइपुग्दा यसको भ्यालु अलिकति बढेर $0.8 पुग्यो। सन् 2013मा आइपुग्दा एक बिटकोइन बराबर $1230 भयो र अहिले सन् 2020सम्म आइपुग्दा एक प्रति बिटकोइनको मूल्य $9,000 बराबरसम्म पुगेको छ साथी। सुरुमा बिटकोइनहरू माइनिङ बारे सबैले सुरुमा यो फेक हो भनेर माइन गरेनन् साथी। जसले माइन गर्न थाले विश्वास गरेर उनीहरूको अहिले जीवन नै कायापलट गरिदिएको छ यो बिटकोइनले साथी। तर यो बिटकोइनको कुरा गर्नुपर्दा अब कसरी पैसा कमाउने, बिटकोइनबाट कसरी कमाइँदो रहेछ भन्नुहुन्छ भने बिटकोइन अथवा यो बिटकोइनलाई हामीले माइनिङ गरिराख्नुपर्छ, जुन चाहिँ माइनिङ गर्नको लागि एकदमै फास्ट इन्टरनेट र एकदमै ठुलो प्रोसेसर भएको कम्प्युटर, ल्यापटप चाहिने हुनाले यो माइनिङ गर्न धेरै गाह्रो पर्यो। र यो बिटकोइन चाहिँ विश्वमै सबैभन्दा पहिलो क्रिप्टो करेन्सी भएको कारणले माइनिङ गर्नमा यसको माइनिङ गर्ने एउटा प्रोसेसमा केही अप्ठ्यारा कठिनाइहरू भए र छन् पनि। त्यति बेलाको सुरुमा बिटकोइन माइनिङ गर्दा 50 बिटकोइनसम्म गर्न सकिन्थ्यो, तर अहिले आएर सन् 2020सम्म आइपुग्दा मुस्किलले हामीले एक महिनामा रेगुलर माइनिङ गऱ्यौँ भने पनि 100 अथवा 200 भन्दा बढी बिटकोइन माइनिङ गर्न सक्दैनौँ। यो थियो जानकारी संसारमा सबैभन्दा सुरुको क्रिप्टो करेन्सी बिटकोइनको बारेमा। अब यही यस्तै बिटकोइनकै जस्तो पाई नेटवर्क, यसको बारेमा अब हामी जानकारी लियौँ है त साथीहरू। पाई नेटवर्क भनेको पनि ठ्याक्कै बिटकोइन जस्तो हो, यो पनि एउटा क्रिप्टो करेन्सी नै हो। अहिले पाई नेटवर्कको भ्यालु छैन, जस्तो बिटकोइनको 2008मा $0 थियो र यही आधार बिटकोइनकै आधारलाई मान्ने हो भने मानेर हेर्नुपर्दा पाई नेटवर्क भोलि गएर जीवन परिवर्तन गर्ने एउटा महत्त्वपूर्ण भाग्य चिट्ठाको रूपमा देखिएको छ साथीहरू। पाई नेटवर्क अहिले सन् 2020मा आइपुग्दा सेकेन्ड स्टेज चलिरहेको छ। अब पाई नेटवर्कको थर्ड स्टेज सन् 2021 देखि सुरु हुनेछ। तपाईलाई लाग्ला हामीले अहिलेदेखि नै पाई करेन्सीहरू कमाउन सकिन्छ त भन्ने लाग्न सक्छ। पाई करेन्सी कमाउनको लागि अर्थात् माइनिङ गर्नको लागि एकदमै सजिलो रहेको, जस्तो बिटकोइनलाई विभिन्न फास्ट इन्टरनेट, एकदमै हाई स्पिड भएको, हाई प्रोसेसर भएको कम्प्युटर अथवा ल्यापटप चाहिने हुन्थ्यो। पाई नेटवर्कका लागि यो कुनै पनि यस्तो आवश्यकता हुँदैन साथीहरू। हामीले पाई नेटवर्कमा माइनिङ गर्नको लागि सिर्फ एउटा मोबाइल र त्यसमा एउटा एप्लिकेसनको आवश्यकता पर्दछ। यति भए मात्रै हामीले पाई नेटवर्कलाई माइनिङ गर्न सक्छौँ अथवा पाई करेन्सी सजिलै माइन गर्न सक्छौँ। पाई नेटवर्कको भ्यालु अहिले त जिरो छ साथीहरू। हामीलाई थाहा छैन कि भोलि गएर भविष्यमा पाई नेटवर्कको भ्यालु बढ्ला वा घट्ला, जेसुकै पनि होला। तर हामीले अहिले माइनिङ गर्न यति सजिलो माइनिङमा गरिराख्दा हामीलाई पछि यसको भ्यालु बढ्दै बढेन भने पनि हामीलाई त्यस्तो घाटा हुँदैन साथीहरू। यदि यसको भ्यालु बढ्यो र अहिले हामीले माइनिङ गरिराखेका छौँ, भोलि गएर यसको भ्यालु बिटकोइनको जस्तै भयो भने त सोच्नु त साथीहरू, हाम्रो त जिन्दगी नै कायापलट हुने देखिन्छ साथीहरू। त्यसैले आजैदेखि पाई करेन्सी माइनिङ गर्न सुरु गर्नुहोस् साथीहरू। भोलि गएर पाई करेन्सीको भ्यालु कसरी चाहिँ बढ्ला त भन्ने तपाईको मनमा लागिरहेको होला। कुरा सजिलो छ साथीहरू।
कुनै एउटा कम्पनीले सुरुमा एउटा नयाँ चकलेट उत्पादन गर्छ र त्यसलाई टेस्टको लागि बजारमा केही समयसम्म फ्रीमा बाँड्ने प्रोग्राम चलाउँछ। त्यसपछि मान्छेहरूले थाहा पाउँछन् कि
यो चकलेट त मिठो रहेछ। अब उनीहरूलाई त्यो चकलेटको माग हुन्छ साथीहरू, उनीहरूले त्यो चकलेटको डिमान्ड गर्छन् र यसरी अब त्यो कम्पनीले फ्रीमा बाँडेको कम्पनी जुन छ चकलेट बाँड्ने कम्पनी, अब पहिला फ्रीमा लिएकाहरू आउँछन् र माग्छन् उसै गरी फ्रीमा। तर अब कम्पनीले त फ्रीमा दिँदैन, केही पैसा अवश्य पनि लिन्छ। त्यसैले साथीहरू यसरी पाई करेन्सीको भ्यालु माग बढ्दै गएमा प्राइस यसको अवश्य पनि बढ्ने देखिन्छ साथीहरू। त्यसैले पनि तपाईँ आजैदेखि माइनिङ गर्नुहोस्। मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गरेर एकदमै सजिलो छ साथीहरू। हामीलाई भोलि गएर पाईको भ्यालु जिरो भयो भने पनि ती केही घाटा हुने छैन। तर भोलि गएर पाईको भ्यालु एकदमै बढेर गयो भने हाम्रो जिन्दगी कायापलट हुने देखिन्छ। अब मैले तपाईलाई आफ्नो एन्ड्रोइड फोनमा कसरी पाई नेटवर्कको एप्लिकेसन डाउनलोड गर्ने र सुरुको स्टेजमा कसरी लगइन हुने अर्थात् एकाउन्ट बनाउने र माइनिङ गर्न सुरु गर्ने यसबारे तपाईलाई जानकारी दिन गइरहेको छु साथीहरू। ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पहिले हामीले प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरू। प्ले स्टोरमा जाउँ र प्ले स्टोरमा गइरहेपछि यहाँ सर्च बक्समा गएर पाई नेटवर्क सर्च गर्नुहोला। यसरी आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ पाई नेटवर्क यसरी देखिनेछ। यसरी देखिसकेपछि तपाईलाई यहाँ इन्स्टल भन्ने अप्सन हुन्छ यदि तपाईले सुरुमा गर्दाखेरि, तर मैले डाउनलोड गरिसकेको हुनाले तपाईलाई यहाँ यस्तो देखाएको ओपन, सिधै ओपनको बटन देखाएको छ। यहाँ तपाईलाई इन्स्टल गर्ने बटन आउँछ। यसरी यहाँबाट इन्स्टल गर्नुहोला। एकदमै सानो थोरै एमबी मात्रै रहेको छ, त्यति ठुलो एप्लिकेसन रहेको छैन। अब म यसरी ब्याक जान्छु। ब्याक गइसकेपछि म पूर्ण पाई नेटवर्क इन्स्टल गरिसकेपछि यसरी खोल्नुहोला र यस्तो इन्टरफेस तपाईलाई आफ्नो मोबाइलमा खोलिसकेपछि देखाउनेछ।
यसरी देखाइसकेपछि तपाईले अब साइन इन गर्नुपर्ने हुन्छ। यस्तोमा साइन इन गर्नको लागि आफ्नो एकाउन्ट बनाउन कन्टिन्यू विथ फेसबुकमा जानुहोला। यसरी आफ्नो फेसबुक एकाउन्टमा लिङ्क गर्नुहोला। यसरी मैले फेसबुक एकाउन्टमा लिङ्क गर्न गरिसकेको छु। यसरी देखाइसकेपछि तपाईले कन्टिन्यू गरिदिनु होला। यसरी कन्टिन्यू भइरहेको छ। यसरी आफ्नो नाम राख्नुहोला। नाम यहाँ वास्तविक नाम लेख्नुहोला, किनकि पछि पैसाहरू यदि निकाल्नु पर्ने भयो भने तपाईलाई यहाँ वास्तविक डिटेल्स चाहिन सक्छ, त्यसैले वास्तविक नाम नै लेख्नुहोला। र यहाँ अब युजर नेम भनेको छ, आफूलाई मनपर्ने एउटा युजर नेम राख्नुहोला आफूले चुज गरेर। जस्तो मैले यहाँ यसरी राखेँ र सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि तपाईलाई यहाँ यो सेक्युरिटी चेकको लागि यस्तो देखाउनेछ, यो तपाईले भेरिफाई गर्नुहोला। यसरी गरिसकेपछि तपाईको यहाँ युजर नेम अलरेडी एक्जिस्ट भनेको छ, यसमा मैले 1 राखिदिन्छु। यसरी 1 राखिदिएँ। यसरी अब यसरी खोल्नेछ साथीहरू। यसरी तपाईको सबै भेरिफाई भइसकेपछि, सबै गरिसकेपछि, नामहरू तपाईले भरिसकेपछि, फर्म भरिसकेपछि तपाईलाई एउटा इन्भिटेसन कोड माग्नेछ। अब तपाईलाई यो इन्भिटेसन कोड यदि कसै साथीहरूले तपाईलाई पठाउनु भएको छ भने त्यो राख्न सक्नुहुन्छ भने, नत्र तपाई मेरो इन्भिटेसन कोड रहेको छ तपाईले त्यसबाट पनि राख्न सक्नुहुनेछ साथीहरू। जस्तो मेरोबाट गर्न चाहनुहुन्छ भने तपाईले युवराज अवशेष भन्ने चाहिँ मेरो इन्भिटेसन कोड रहेको छ, यसलाई यसरी सबमिट गरिदिनु होला लेखेर र तपाईको गेट स्टार्टेड गरिदिनु होला। यहाँबाट ट्याप गरेर एकचोटि तपाईको पाई माइनिङ हुन थाल्नेछ साथीहरू। यसरी तपाईले माइनिङ गर्न सक्नुहुनेछ र सुरुमा तपाईले यसरी माइनिङ हुँदै जानेछ। यो 0.1 पर आवरको दरले माइनिङ भइरहेको छ भनेको छ। यसरी तपाईले सजिलै दिनमा कम्तीमा एकचोटि चाहिँ यो एप्लिकेसनलाई अन गरिदिएपछि तपाईको यो आफै माइनिङ भइराख्नेछ साथीहरू। यसमा अरू केही गर्नुपर्ने आवश्यकता हुँदैन साथीहरू। यसरी साथीहरू मैले तपाईलाई आज पाई नेटवर्क के हो र पाई नेटवर्क सम्बन्धी सम्पूर्ण जिज्ञासाहरू मेटाउने प्रयास गरेँ तपाईहरूका। र यदि लास्ट अन्त्यमा यस सम्बन्धको एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने साथीहरू, यो हाम्रो बिटकोइन, पाई नेटवर्क जस्ता अन्य डिजिटल र क्रिप्टो करेन्सीहरूलाई नेपाल सरकारले अझै पनि मान्यता दिएको छैन। हस् त साथीहरू, आजको भिडियो यति नै। आशा छ मैले तपाईका पाई नेटवर्क क्रिप्टो करेन्सीसँग सम्बन्धित सम्पूर्ण जिज्ञासाहरू मेटाउने प्रयास गरेँ, मेटाएँ होला भन्ने लागेको छ। यदि छैन भने तपाईले केही जिज्ञासा अझै पनि रहेका छन् भने तपाईले हाम्रो यस भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट लेख्नुहोला र म त्यसको सक्दो जवाफ दिने प्रयास गर्नेछु। हस् त साथीहरू, आजको भिडियो यति नै।
थप यस्तै जानकारीमूलक भिडियोहरू लिएर तपाईहरू समक्ष अन्य दिनमा आउने नै छु भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे। हवस् त, धन्यवाद।